वाउ, अगाडिको सिन हामी अत्यन्तै राम्रो देखिरहेका छौँ होइन। यतिखेर हामी चाहिँ स्विजरल्यान्डको, दाइ यो ठाउँको नाम के पर्यो स्विजरल्यान्डको?
यो ठाउँको नाउँ बाडन हो।
हामी चाहिँ बाडनमा छौँ, हाम्रो दाइकोमा आइरहेका छौँ।
यो चाहिँ एउटा किल्ला हो पुरानो। यहाँ अस्ट्रियाको हब्सबुर्गर मान्छेहरूले यहाँ राज्य गर्थे त्यति बेलामा।
पहिला अस्ट्रियाको मान्छेले।
पहिला अस्ट्रियाको मान्छेहरूले यो सबै चलाएको थियो। अनि यहाँ जुरिकबाट आउने नदी यहाँ तलबाट बग्छ।
जुरिकिन
यो नदीको नाउँ चाहिँ लिमाट हो।
लिमाट नदी तलबाट बग्ने अत्यन्तै अत्यन्तै एट्र्याक्टिभ छ यो अगाडिको सिन, मलाई मन परिरहेको छ। यहाँ हामी चाहिँ
अहिले फुर्सद छ, मन लाग्छ भने घुम्न जाउँ त्यहाँ माथि हिँडेर
होइन जानुपर्छ।
घुमेर जाउँ न अहिले त्यस्तो ठाउँमा है।
जाने, 1-1.5 घन्टा हिँड्नु पऱ्यो
जाउँ।
जाउँ न, जाउँ न प्लिज।
है।
यो ठाउँमा यस्तो ठाउँमा फोटो खिच्न पनि पाएको छैन।
फेरि आउन पाउँदैन नि त यस्तो फेरि।
वाउ, हुहु,
केही भन्न सकिँदैन।
आहा,
हेरौँ। आहा,
यस्तो ठाउँमा चाहिँ हिँडौँ कि
हिँडो हिँडो, मलाई त साह्रै मनपर्छ।
हिँड्नु हिँड्नु ल, म पनि हिँड्ने प्रेमी छु।
म पनि प्रेमी छु।
एकदम एकदम एकदम।
ल हिँडौँ हिँडौँ।
कति राखौँ गाडी
मलाई 8-10 घन्टा हिँड्नु भने हिँड्छु म। त्यस्तो।
वा, फ्रेस हुन्छ अब, ठ्याक्क ज्यान थाकेको हुन्छ, जानु बित्तिकै फ्रेस हुन्छ क्या।
यो चाहिँ आहा
आहा, कस्तो राम्रो।
यहाँ चाहिँ हो कि फोटो खिच्ने
आहा आहा आहा,
यो चाहिँ एकदम फेमस टेरासन हाउस भन्छ यसलाई।
ए
ट्रेसन हाउस।
टेरासन हाउस के भन्छ।
स्विजरल्यान्ड आए जस्तो चाहिँ यता रहेछ कि
अँ, त्यता हामीलाई खासै त्यस्तो लागेन
म आएदेखि यहाँ बसेर कहीँ पनि बाहिर गएको छैन।
है।
यति एरियामा यहाँ बसेँ, उता गाउँ यता गाउँ, तर यहाँबाट म बाहिर जान सकेको छैन।
राम्रो लाग्छ ठाउँ
एकदम अहिले त आफ्नो जस्तो लाग्छ कि।
है।
नेपाल ठ्याक्कै नेपाल नै छ स्विजरल्यान्ड होइन। हामीसँग डेभलप मात्रै नभएको रहेछ होइन।
त्यही भएर भन्दा रहेछन् कि नेपाल भनेर।
मेरो घरमा एउटा अप्ठ्यारो चाहिँ भर्याङबाट सामान उतार्नुपर्छ है,
ओहो, धेरै
ठिक छ, केही छैन। हामी अब नेपालमा ठुल्ठुलो भारी
अलिक दुःख छ
धेरै छ।
बोकिरहेको मान्छे हो, समस्या छैन त्यसको लागि, केही छैन।
केही छैन, मेरो दाईहरू हुँदै हुनुहुन्छ, जिन्दाबाद।
जिन्दाबाद
मेरो दाईहरूलाई जिन्दाबाद।
ल।
मेरो बल्छि दाई अल्छी हुनुहुन्न, एकदम एक्टिभ हुनुहुन्छ, जुत्ता
जिन्दाबाद भन्छ, पुरा दिइरहेको छ मेरो लागि।
सामान चट्ट बोकेर पुऱ्याइदिइहाल्नुहुन्छ।
प्रेमी। अनि हाम्रो राजु दाई काजु हुनुहुन्छ, उहाँ पनि एकदमै हेल्पफुल हुनुहुन्छ।
फकाइहाल्छ।
बहिनीलाई हेल्प गर्नु पर्यो नि, दुई दुईजना बलवान भएपछि।
उहु, हेरौँ।
एकदमै एकदमै मजा आयो। अब एउटा सर्ट लगाउँछु म फोटो खिच्नलाई,
आहा,
वाउ दाई, मलाई एकदम मनपर्छ यता।
सर्ट लगाउँछु अनि त्यहाँबाट।
सामान झिकौँ एकैछिन। ओहो, यो मोटर ल्यायो फेरि।
आहा, स्विजरल्यान्ड हो, साह्रै सुन्दर स्विजरल्यान्ड। वा वा, उहु। युरोपको एक महिना साङ्गीतिक यात्रा सकिसकेको छ। यो चाहिँ हाम्रो अन्तिम बसाइ हुनेछ।
ल
हामी चाहिँ जुरिकबाट दिनु दिनु भन्दैछ सिर्जुले, तर उसले खिचेको भिडियोहरू हल्लिने एकदम समस्या भएको कारणले गर्दाखेरि मलाई त्यति विश्वास लाग्दैन होइन।
दिनु दिनु के दिन्छु
त्यस कारणले म आफै बरु यसरी खिच्दाखेरि मजा आउँछ होइन। यो यात्रा अत्यन्तै रमाइलो भयो।
दाइ, म भिडियो नहल्ला खिच्छु प्लिज, म राम्रो खिच्छु।
भयो भयो। उसले कहिले पनि आजसम्म उसले खिचेको भिडियोहरू कुनै पनि नहल्लेको भन्ने नै छैन। त्यस कारणले गर्दा म आफैमा यत्तिकैमा कन्फिडेन्स छु, तर तिमीमा कन्फिडेन्स छैन। धन्यवाद। भयो, अब त्यहाँ खिचिदिँदा हुन्छ, सकाइदिँदा हुन्छ, सकाइदिँदा हुन्छ प्लिज। वाउ, डाँडा काँडा होइन, ठ्याक्कै नेपाल नै छ नि, नेपाल नै छ। नेपालको यसरी डाँडा डाँडामा लगभग गाडी बाटो त पुगेको छ, तर पिच भएको छैन होइन। हामी चाहन्छौँ छिटै नै नेपाल पनि यस्तै डेभलप होस्। हामी भन्छौँ स्विजरल्यान्ड भन्दाखेरि 100 गुणा राम्रो छ हाम्रो देश होइन। यस्तै डेभलप भयो भने पक्कै के हुनेछ। धन्यवाद। यो चाहिँ कुनै नेपालमा थिएन। यो मैले चाहिँ बुद्ध भगवानको मूर्ति चाहिँ स्विजरल्यान्डमा यसरी घुम्दै जाने क्रममा चाहिँ मैले देखेको बुद्ध भगवानको मूर्ति हो। म किल्लामा आउँदैछु, माथि हेर्न सक्नुहुन्छ। म अलिकति फास्ट क्यामेरा लान्छु है। माथि किल्लाहरू छ होइन, तल चाहिँ स्विजरल्यान्डको एउटा यो प्रान्त हो, हेर्न सक्नुहुन्छ। हाहा, यो स्विजरल्यान्डको एउटा सहर। वाउ, प्रकृतिले दिएको छ यो। अब आफैले आफैलाई घुमाउनु पर्छ होइन। हेलो, यो स्विजरल्यान्डको हामी चाहिँ एउटा माथि डाँडामा चाहिँ एउटा किल्लामा आउँदैछौँ। सायद यहाँ पनि पहिला हाम्रोमा जस्तै वार भएको थियो होला होइन। पृथ्वीनारायण शाहले चाहिँ किल्ला किल्ला बनाए जस्तै केही होला सायद, हेर्दैछौँ। यो माथि देखिरहेको चाहिँ किल्ला हो यो।
ढुङ्गामा बस्छु, यो हरियालीमा
हेर्दा हामी नेपालीलाई झट्ट हेर्दाखेरि चाहिँ रेड क्रसको झन्डा रहेछ जस्तो लाग्छ, तर यो चाहिँ स्विजरल्यान्डको झन्डा हो। स्विजरल्यान्ड नेपालभन्दा कति पनि फरक छैन, कति पनि फरक छैन होइन। एउटै कुरा फरक के छ, स्विजरल्यान्ड अत्यन्तै डेभलप छ, नेपाल यस्तो छैन।
हिरोले हात झिकिदिनु पर्यो।
हाहा, नेपाल म हिरोले हात झिक्नु पऱ्यो। राजु दा यहाँ पोज दिँदै हुनुहुन्छ, यहाँ हाम्रो भाउजू हुनुहुन्छ फोटो खिच्दै हुनुहुन्छ, प्रमोद दाई हुनुहुन्छ हामीलाई घुमाउनु ल्याउनु हुने।
फोटो खिच्दैछु, फोटोको लागि पोस्ट दिँदैछु।
हाम्रो चाहिँ आजको चाहिँ इन्टरनेसनल गाइड पनि भन्छु म चाहिँ, किनभने हामीलाई यो केही पनि थाहा थिएन, यहाँ ल्याइदिनु भयो। यता सिर्जु खोइ के हेर्दैछ मलाई थाहा छैन,
मलाई हरियाली मनपर्छ, त्यही भएर हरियाली एकदम हरियोमा बसिरहेको छु, फोटोहरू खिचिरहेको
उसको फेरि खालि हरियालीको मात्रै कुरा गर्छिन्। अब मैले मेरो भिडियो खिच्न दिउँ भनेदेखि उसले हल्लाएर ऊ मात्रै पार्छ, तैपनि एउटा चान्स दिन्छु ल सिर्जुलाई, नहल्लाउ ल, स्टिल लिऊ है यसरी।
छु। ओके दाई, I try my best. ल दाई जानु त।
लिएर आऊ, यता लिएर आऊ, अलि यता नजिक आऊ न।
यो फाल भयो त्यो लास्ट त्यो झन्डामा गएर खिचेको फाल भयो।
हामी ब्याकग्राउन्डमा हेर्न सक्छौँ होइन, हामी
अन्त के भयो? अर्को नयाँ
अनि
स्विजरल्यान्डमा छैनौँ यतिखेर,
नेपालमै छ।
अब यसलाई चाहिँ यो फोटोहरू
नेपालको कुनै एउटा गाउँमा छौँ, कुनै एउटा सहरमा छौँ।
त्यो साँगाको डाँडा भन्नु नि त।
हामी चाहिँ सोचिरहेछौँ कि साँगाको डाँडा हो, यहाँ माथि चाहिँ शिवजीको मन्दिर, अलि तल चाहिँ त्यो काठमाडौँ फन पार्क होइन, तर होइन, तर यो चाहिँ स्विजरल्यान्ड हो है।
साँगामा छ। अँ अँ
स्विजरल्यान्डको एउटा सहर हो, एउटा प्रान्त हो, अत्यन्तै डेभलप। तल गाडी गुडिरहेछ, रेल गुडिरहेछ।
त्यो चाहिँ सबै वाइन बनाउने ठाउँ हो।
अब यसलाई हामीले शब्दमा बयान गर्न सक्दैनौँ। यतिमै नमस्ते, बाई। हेलो, यतिखेर हामी स्विजरल्यान्डमा छौँ। स्विजरल्यान्ड यो अत्यन्तै ठुलो। सिर्जु एकपल्ट यो क्यामेरा अठ्याउ त।
हजुर, मैले पनि खिचिरहेको छु।
समस्या के छ भने ऊ पनि खिच्दै रहेछ होइन, त्यस कारणले गर्दाखेरि अठ्याउने मान्छे पाइएन, केही छैन। अब यहाँ अलिकति लाइटिङको समस्या छ, आज घाम लागिरहेको छैन, त्यस कारणले गर्दा अलिकति प्रब्लम भइरहेको छ लाइटहरू। म आफैमा कालो मान्छे हो, मेरो त अब खासै फोटो त्यस्तै हो, तैपनि केही छैन। आहा, हामी चाहिँ स्विजरल्यान्डमा छौँ। स्विजरल्यान्डको अत्यन्तै यो रमणीय ठाउँ, ऱ्यानफल एउटा अत्यन्तै ठुलो प्राकृतिक हिसाबले। हामी पनि स्विजरल्यान्डभन्दा कम छैनौँ, नेपाल पनि अझै मलाई लाग्छ सयौँ गुणा माथि छौँ।
सबैभन्दा फेमस
अलिकति यहाँ चाहिँ सिस्टम छ, हाम्रोमा छैन। यति कुरा भइदियो भनेदेखि वा वा हुन्थ्यो फेरि।
हरियाली छ।